वाटर पार्कको विकासमा नेपालगञ्ज उपमहानगरपालिका र नगर विकास समिति जुटेका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेको वाटर पार्कमा हाल तलाउ संरक्षणका लागि पर्खाल, रेलिङ र तलाउको चारैतिर सडक विस्तारको काम भइरहेको छ। वाटर पार्क तलाउको बीच भागमा खाजा घर निर्माण गर्नेदेखि अन्य भौतिक संरचना बनाउन नेपालगञ्ज उपमहानगरपालिकाले योजना अघि सारेको छ।
वाटर पार्कलाई व्यवस्थित गर्नको लागि पर्यटकहरू भित्राउन के कस्ता खालका चाहिँ राम्रा राम्रा कामहरू, राम्रो राम्रो योजनाहरू, राम्रो राम्रो कार्यहरू गर्नुपर्छ, हामी त्यसमा लागिरहेका छौँ।
नेपाल भ्रमण वर्षको अवसरमा वाटर पार्कलाई विस्तार गरी आकर्षक बनाउन सके भारतबाट पनि पर्यटक नेपालगञ्ज आउन सक्ने पार्क अवलोकन गर्न पुगेकाहरूको भनाइ छ।
बाहिरबाट विदेशी पर्यटकहरू पनि भित्र्याउन सकियो भने त्यो खालको चाहिँ एक खालको प्रचार प्रसार भइदियो भने ठाउँ राम्रो छ होइन। अब एरिया पनि धेरै छ।
वर्ष चल्दै गर्दाखेरि अब आउँदै गर्दाखेरि चाहिँ अब यसलाई छिटो छरितो ढङ्गले चाहिँ अब पुनर्निर्माण गरेर अथवा यसलाई कसरी हुन्छ पर्यटकीय एउटा चाहिँ आकर्षकको एउटा चाहिँ केन्द्रबिन्दु बनाएर होइन, यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो काम सकियो भने चाहिँ अब ठिकै होला।
वाटर पार्कको विकासले चाँडै गति लिन सके आन्तरिक तथा बाह्य पर्यटक भित्रने निश्चित छ। यसका लागि सम्बद्ध निकायले वाटर पार्क निर्माणमा ढिलाइ गर्न नहुने आम नागरिकको सुझाव रहेको छ।